सबैलाई नमस्कार है। म यो चित्र देखिन्छ पछाडिपट्टि देखिन्छ के भयो? उठेर यसो भनौँ त के देखियो हजुर? यहाँ के देखियो भन्नु न? फोटो दुईटा देखियो, के देखियो यहाँ हजुर? के देखियो?
बच्चालाई गाली गरेको थिएँ।
बच्चालाई कसले गाली गर्यो?
अभिभावकले।
अभिभावकले गाली गर्यो। यसपछि
सँगसँगै बाध्यता देखियो।
अनि यसपछि
अभिभावकले।
बाबा र छोरा एक आपसमा बाझ्न थाले। अब त्यो रिफ्लेक्सन चाहिँ अब त्यो छोराले बाबालाई, बाबा त बुढो हुनुभयो, अब छोराले बुवालाई कराउँथ्यो।
कुरा त्यही हो भने ताली पिटौँ न त, ताली पिटौँ हजुर, धन्यवाद। यो महिना के हो? यो के महिना हो? असारमा सामान्यतया नेपाली किसानहरूले के रोप्छन्? धान रोपेर के फल्छ? कोदो रोपेर के फल्छ? फापर रोपेर के फल्छ? मेवा रोपेर के फल्छ? रिस रोपेर के फल्छ? कुटाई रोपेर के फल्छ? गाली रोपेर के फल्छ? बालबालिका भनेका काँचो माटो हुन्। तपाईँले त्यसलाई माया प्रेमले हुर्काउनु भयो भने पछि तपाईँले माया प्रेम पाउनुहुन्छ। तपाईँले गाली गरेर थर्काएर कुटाएर हुर्काउनु भयो भने पछि तपाईँले पाउने यही हो। यो मैले भनेको होइन, यो मैले भनेको होइन, विश्वका विभिन्न विद्वानहरूले, शिक्षा क्षेत्रमा लागेका मान्छेहरूले यो भनेको कुरा मैले तपाईँहरूलाई सुनाएको। त्यसैले बालबालिकालाई कुट्नु हुँदैन, बालबालिकालाई पिट्नु हुँदैन, बालबालिकालाई गाली गर्नु हुँदैन, बालबालिकालाई हकार्नु हुँदैन। बुझ्नुभयो? ढाका टोपी लाएको छ, चस्मा लाएको छ, यसले हुर्काउनु पर्दैन, यसले जे जे भने नि हुन्छ म कुट्छु भन्नुहुन्छ भने कुट्न पाउनुहुन्छ, कुट्न पनि पाउनुहुन्छ। हामी कहिलेकाहीँ मन्दिर जान्छौँ, गुम्बा जान्छौँ, जाँदा बाटोमा एकजना दिदीले यसो बच्चालाई दुध खुवाउँदै गरेर पैसा 5 रुपियाँ दिनु भनेको देखेको छ त? देखेको छ? उहाँ पनि अभिभावक हो, हजुर पनि अभिभावक हो। यो पल्लो एउटा 1 लाख तिरेर पढाउने पनि अभिभावक हो। सबै अभिभावक हुन्। अभिभावक असल हुने कि खराब हुने भन्ने जिम्मा चाहिँ हजुरहरूको। तपाईँले कुट्नुभयो, पिट्नुभयो, हुर्काउनु भयो भने तपाईँको बच्चा हुर्किन्छ। तर असल अभिभावकले, हामी यदि असल अभिभावक हुने हो भने बच्चालाई माया गर्ने, प्रेरणा दिने, हौसला दिने, काम लाउने त सासूले बुहारीलाई गाली गर्ने, बाउले छोरालाई गाली गर्ने, ठुलाले सानालाई गाली गर्ने, यता बाउ र बुढाबुढीको रिस उठ्यो भने बच्चालाई दुई फडाङ हान्ने। हामीले जानेको सिकेको हिजोदेखिको कुरा त्यही हो। तर त्यसले गर्दा के हो भने हाम्रो समाज अहिले अराजक भयो, बच्चाहरू भनेको मान्न छोडे। हाम्रो पालामा ढोग्ने बालाई जुरुक्क उठेर पहिले खाली पेटमा पानी खानुभन्दा अगाडि बाआमालाई ढोग्नु पर्थ्यो, ढोगेको हो नि। अहिले बाबा यहाँ उठेर ढोग त भन्यो भने यतापट्टि फर्केर हिँड्छ। नानी नमस्कार गर त भन्यो भने गुड मर्निङ भन्छ। बिगारियो, अङ्ग्रेजी पढाउने भयो, के के गरियो, बिगारियो। त्यो भएर अब हामीले गर्ने के, अब हामीले गर्ने के भने, अब हामीले गर्ने कुरा चाहिँ माया, प्रेम र स्नेहबाट यो दुनियाँमा हामीले बालबालिकालाई काँचो माटो हुँ भन्छौँ, सबैले भन्ने त्यही हो। वास्तवमा बालबालिका काँचो माटै हो। त्यो माटोमा जे रोप्नुहुन्छ त्यही फल्ने हो, होइन? अहिले यहाँ परतिर एउटा नार्कोनन भन्ने एउटा संस्था छ, कतिजनालाई थाहा छ? हात उठाउनु त। एकजनालाई, अरूलाई दुईजना, तिनजना, चारजना। त्यो नार्कोनन भन्ने एउटा संस्था छ, त्यहाँ चाहिँ यो काठमाडौँको बुढा नीलकण्ठको नेपालका जसको बाबाआमाले 10 करोड, 20 करोड, 50 करोड, 1 अर्ब जति कमाए, तिनका बच्चा पछि नकुटी नकुटी माया गरी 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 हुर्काए। अहिले पाइपै पाइपले त्यहाँ हानेर हुर्काएको छ, महिनाको 1 लाख लिएर त्यहाँ हुर्काउँछ। ट्याप भन्ने हुन्छ, ट्याप खाए, सुई भन्ने हुन्छ त्यो लाए, त्यो अरू केही भएर होइन, धेर माया भएर। बुझिस्यो त? माया चाहिँ गर्ने तर ठिक्क गर्ने, कसरी गर्ने, कताबाट गर्ने अहिले भनौँला है। तपाईँले यदि बच्चालाई कुटेर हुर्काउनु भयो भने तपाईँको बच्चा हुर्किन्छ, पिटेर हुर्काउनु भयो भने हुर्किन्छ, माया गरेर हुर्काउनु भयो भने हुर्किन्छ। फरक के हुन्छ भने हामी बाटोमा हिँड्दा हिँड्दै वा 10-12 जना 15 जना मान्छेका बिचमा यतापट्टिका मान्छे यतापट्टिका मान्छे कहिलेकाहीँ भेट हुँदाखेरि कोही मान्छेसँग चाहिँ बोलौँ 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 जस्तो लाग्छ है। चिन्दै नचिनेको मान्छेलाई, चिन्दै नचिनेको मान्छेलाई कोही मान्छे देख्दाखेरि रिस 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 उठ्छ के भएको छ, तपाईँ याद गर्नुहुन्छ। त्यो के हो भने जो मान्छे यो सकारात्मक व्यवहार, शब्द, खुसी, आत्मविश्वासले हुर्किएको छ, त्यसमा पोजिटिभ ऊर्जा हुन्छ, त्यसको दिमागमा सकारात्मकता मात्रै हुन्छ दिमागभरि। अनि उसले पोजिटिभ ऊर्जा फ्याल्छ नि त, त्यो फ्याली।